सम्पूर्णमा नमस्ते। शेयर बजार सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो बनाउने क्रममा आज पनि हामीले एउटा भिडियो बनाएका छौँ। हाम्रो युट्युब च्यानल हजुरहरूलाई कस्तो लाग्छ, सुझाव सल्लाह प्रतिक्रिया दिँदै गर्नुहोला र तपाईहरू के सम्बन्धी भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला र हजुर नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला। र आज हामीले कमर्सियल ब्याङ्कहरूले कति पर्सेन्ट बोनस डिभिडेन्ड दिन सक्छ भन्ने विषयमा भिडियो बनाएका छौँ। यो चाहिँ हामीले पहिलो क्वार्टर, सेकेन्ड क्वार्टर र थर्ड क्वार्टरको रेसियो मिलाएर चाहिँ हिसाब निकालेका हौँ। विगतका दिनहरूमा यो 90-95% चाहिँ मिल्न गएको छ र अब लगभग यति नै दिन्छ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। र हामीले पहिला डेभलपमेन्ट ब्याङ्कहरूको बनायौँ, अब कमर्सियलको बनाउँदैछौँ र अब यसपछि हामी लघुवित्त अन्य विभिन्न सेक्टरहरूको बनाउने छौँ। अब सुरु गरौँ आजको विषयवस्तु र हाम्रो यो भिडियो हजुरहरूले अन्तिमसम्म समयसम्म हेरेर साथ दिनुहुन्छ भन्ने पूर्ण आशा लिएका छौँ र हामीले थोरै बोनस दिनेदेखि लिएर धेरै बोनस दिनेसम्मको क्रमशः मिलाएर राखेका छौँ। ल सुरु गरौँ आजको भिडियो। सिसिबिएल को बोनस 3% रहेको छ, इपिएस 5.29, पी 52.4 र बुक भ्यालु 117.81। सिबिएल ब्याङ्क रहेको छ, यसले चाहिँ बोनस 4% दिन्छ र इपिएस 7.75, पी रेसियो यसको 36.65 रहेको छ र बुक भ्यालु 123.83 रहेको छ। एसआरबिएल बोनस 4% र इपिएस 15.88 र इपिएस 21.79 र बुक भ्यालु 152.37 रहेको छ। अर्को ब्याङ्क रहेको छ एसबिआई, एस्टिमेटेड बोनस 6% रहेको छ र इपिएस चाहिँ 12.34 र पिई 33.71 रहेको छ भने बुक भ्यालु चाहिँ 161.32 रहेको छ। अर्को ब्याङ्क रहेको छ केबिएल, यसले 9% बोनस दिँदैछ र इपिएस 17.37 रहेको छ भने पी रेसियो 20.21 र बुक भ्यालु चाहिँ 135.49 रहेको छ। एसबिएल ब्याङ्कले बोनस चाहिँ 10% दिँदैछ, जुन एकदम राम्रै मानिन्छ र इपिएस 25.12 र पिई 18.67 र बुक भ्यालु चाहिँ 181.89 रहेको छ। यस्तै अर्को ब्याङ्क रहेको छ एलबिएल, बोनस 10% दिँदैछ यसले, जुन एकदमै राम्रो मानिन्छ र इपिएस 16.06 र पिई रेसियो चाहिँ 22.54 र बुक भ्यालु चाहिँ 152.02 रहेको छ। यस्तै अर्को ब्याङ्क रहेको छ एसबिएल, जसले 10% बोनस दिँदैछ भने 16.06 यसको इपिएस छ र पी रेसियो 30.14 र बुक भ्यालु चाहिँ 171.81 रहेको छ। अर्को ब्याङ्क 11% बोनस दिने ब्याङ्कमा रहेको छ एनएबी, यसको चाहिँ इपिएस 23.35 रहेको छ र पी रेसियो 19.70 र बुक भ्यालु 186.72 छ। यस्तै अर्को ब्याङ्क रहेको छ एमइजिए, 11% बोनस दिँदैछ र यसको इपिएस चाहिँ 17.95 रहेको छ भने पिई रेसियो चाहिँ 19.22 रहेको छ र बुक भ्यालु चाहिँ 135.86 रहेको छ। यस्तै अर्को 11% बोनस दिने ब्याङ्कमा अर्को रहेको छ एनसिसिबी, यसले पनि 11% बोनस दिँदैछ, इपिएस चाहिँ 14.23 र पी रेसियो चाहिँ 25.51 छ भने बुक भ्यालु चाहिँ 138.27 रहेको छ। र अर्को पनि ब्याङ्क छ, त्यसले पनि 11% बोनस दिँदैछ, त्यो हो बिओके, ब्याङ्क अफ काठमाडौँ। यसको इपिएस चाहिँ रहेको छ 16.14 र पी रेसियो छ 22.43 र बुक भ्यालु चाहिँ 165.45 रहेको छ। यस्तै हाम्रो अर्को ब्याङ्क रहेको छ एनबिबी, जसले 14% बोनस दिँदैछ र यसको इपिएस चाहिँ 24.26 र पी रेसियो 16.
रहेको छ भने बुक भ्यालु 165.46 रहेको छ। र यस्तै अर्को ब्याङ्क छ 14% नै बोनस दिँदैछ, एससिबी। एससिबी ब्याङ्कले पनि 14% बोनस दिँदैछ। यसको चाहिँ इपिएस चाहिँ 18.41 छ भने पिई रेसियो चाहिँ 32.48 र बुक भ्यालु चाहिँ 186.95 रहेको छ। त्यस्तै अर्को ब्याङ्क रहेको छ 15% बोनस दिने एनबिएल। यसको चाहिँ इपिएस रहेको छ 23.86 र पी रेसियो चाहिँ 18.60 र बुक भ्यालु 227.22 रहेको छ। यस्तै अर्को ब्याङ्क रहेको छ 15% बोनस दिने ब्याङ्क सिजेडबिआइएल, सिटिजन इन्टरनेसनल ब्याङ्क र इपिएस रहेको छ 17.67 र पी रेसियो 21.00 र बुक भ्यालु चाहिँ 146.87 रहेको छ। यस्तै अर्को ब्याङ्क रहेको छ 15% बोनस दिइरहेको छ जिबिआइएमई। यसको बुक भ्यालु 148.92 रहेको छ भने इपिएस चाहिँ 22.05 र पी रेसियो 20.36 रहेको छ। यस्तै अर्को 15% नै बोनस दिइरहेको ब्याङ्क छ इबिएल र यसको इपिएस रहेको छ 22.50 र पी रेसियो रहेको छ 32.71 र बुक भ्यालु चाहिँ 235.11 रहेको छ। यस्तै अर्को ब्याङ्कमा छ एनआइसी एसिया। यसले चाहिँ 14% बोनस दिनेछ र इपिएस चाहिँ 34.65 रहेको छ भने पी रेसियो चाहिँ 26.52 र बुक भ्यालु चाहिँ यसको 174.96 देखिन्छ। र अर्को ब्याङ्कमा छ एडिबिएल, जसले 17% बोनस दिनेछ। यसको इपिएस चाहिँ 22.17 छ र पी रेसियो 20.23 र बुक भ्यालु चाहिँ 228.69 देखिन्छ, जुन एकदम राम्रै हो। यस्तै अर्को ब्याङ्क रहेको छ एनएमबी। यसले 18% बोनस दिँदैछ र यसको इपिएस चाहिँ 20.55 र इपिएस 20.55 र पी रेसियो 21.46 अनि बुक भ्यालु चाहिँ 145.32 रहेको देखिन्छ। र अर्को ब्याङ्कमा रहेको छ जुन 18% नै बोनस दिँदैछ पिसिबिएल। यसले पनि 18% बोनस दिँदैछ। यसको इपिएस चाहिँ 23.36 छ भने पी रेसियो यसको 19.78 छ र बुक भ्यालु चाहिँ 145.88 छ। अर्को ब्याङ्क रहेको छ पिआरभियु प्रभु, जसले 18% बोनस दिँदैछ। यसको इपिएस रहेको छ 24.79 र पी रेसियो छ 18.52 र अनि यसको बुक भ्यालु चाहिँ 152.86 रहेको छ। अर्को ब्याङ्क रहेको छ 19% बोनस दिँदैछ सानिमा, SANIMA Sanima. यसको इपिएस चाहिँ 25.56 र इपिएस 25.56 र बुक भ्यालु चाहिँ 148.70 र पी रेसियो चाहिँ 18.27 देखिन्छ। अन्तिममा रहेको छ सबभन्दा धेरै बोनस दिने ब्याङ्क एनएबिएल नबिल र यसको इपिएस चाहिँ 36.40 र पी रेसियो 35.96 र बुक भ्यालु चाहिँ 230.02 रहेको छ। यसले चाहिँ 37% बोनस दिँदैछ, जुन सबभन्दा धेरै हो। हजुरहरूलाई यो आजको हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला र आगामी दिनमा हामी यस्तै यस्तै भिडियो ल्याइरहन्छौँ र हाम्रो च्यानल चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। अब हामी चाँडै नै लघुवित्तको कति पर्सेन्ट बोनस दिन्छ भन्ने भिडियो ल्याउनेछौँ। खुसी रहनुहोस्, मस्त रहनुहोस्, धन्यवाद।